दर्शकवृन्द, जय मसीह अनि नमस्कार। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ जीवनको यात्रा कार्यक्रम। आज भने हामीसँग एकजना सङ्गीतकार, सङ राइटर र कम्पोजर हाम्रो बिचमा हुनुहुन्छ। उहाँ हुनुहुन्छ गौरी रसाइली। उहाँलाई जीवनको यात्रा कार्यक्रममा हामी स्वागत गर्नेछौँ। हजुरलाई यहाँ स्वागत छ। विशेष गरी
हुन्छ, thank you, जय मसीह।
अहिले के कुरामा व्यस्त हुनुहुन्छ?
हालमा अहिले खासै म फुल टाइम जब गर्छु अनि पार्ट टाइममा चाहिँ म यसो नि बाइबल कलेजहरू जोइन गर्दैछु म अब।
तपाईँ गीत पनि लेख्नुहुन्छ, कम्पोज पनि गर्नुहुन्छ, त्यसमा स्वर पनि दिनुहुन्छ, आफै गायक पनि हुनुहुन्छ।
हजुर, खासै म त्यस्तो वरिष्ठ होइन, कन्टिन्युसन लेख्ने पनि होइन। जब माथिबाट बर्सिन्छ, जुन त्यो पलहरू आउँछ त्यतिखेर म कहिलेकाहीँ कलम चलाउने गर्छु अनि त्यसलाई नै यसो गिटारको तारमा सङ्गीत गर्ने कामहरू गर्छु।
भनेपछि एउटा सङ राइटरलाई पक्कै पनि परमेश्वरबाट आएका शब्दहरू र बाइबलबाट उकाइएका शब्दहरूबाट लेख्न ठिक हुन्छ।
हजुर, कस्तो छ भने विभिन्न अब सङ्गीतहरू विभिन्न तरिकाले बग्दछ। अब सेकुलर गानाहरू पनि छ धेरै, कसैले माया प्रीतिका प्रेमहरूमा, कसैले धोका खाएर, कसैले एउटा कुनै एचिभमेन्ट पाएर चाहिँ त्यो खुसीमा लेख्ने गर्छन् भने हामी इसाई सङ्गीतमा लागेका जति पनि इसाई गायक, कम्पोजर, सिङ्गरहरू चाहिँ यो आउने कुराहरू चाहिँ माथिबाटै बर्सिनुपर्छ।
परमेश्वरले दिएको कुराहरू राम्रो हुन्छ।
हजुर, उहाँबाट जब त्यो हृदयमा आउँछ, शब्दहरू एउटा मस्तिष्कमा आउँदछ, जब हामी प्रार्थना गर्छौँ अनि प्रार्थना गरिसकेपछि जब हाम्रो हृदयमा कोरिन थाल्छ अनि मात्र हामी लेखेर गऱ्यौँ भने चाहिँ परमेश्वरलाई महिमा हुन्छ जस्तो लाग्छ।
तपाईँको एउटा गीत अहिले चर्चामा छ, तपाईँ र एकजना साथी, तपाईँको डानियल,
हजुर। हजुर। हजुर, डानियल गदाल जो चाहिँ दार्जिलिङमा हुनुहुन्छ।
डानियल गदाल र तपाईँ गदाल भन्नुभयो, उहाँ र तपाईँ भएर आराधनाको भाकैले भन्ने गाना अहिले एकदमै चर्चामा आएको छ र यसले धेरै विश्वासीहरूलाई परमेश्वरमा जितेको पनि छ।
हजुर। हजुर। हजुर हजुर। हजुर।
र यसलाई अलिकति गाएर सुनाइदिनुहोस्।
हुन्छ, विशेष गरेर मेरो एकदम एउटा फ्यामिली जस्तो, हामी एक आपसमा भेटाभेट छैनौँ, प्रत्यक्ष हामीले भेटेका छैनौँ र पनि एउटा आत्मिक तरिकाले उहाँसँग मैले दुईटा गानामा काम गर्न मौका पाएको छु, चिसेनी आवाज जाडो महिनामा र यो आराधनाको भाका।
हजुर,
र यो आराधनाको भाकालाई चाहिँ साँच्चै नै सबै मण्डलीमा अहिले गाउँदै गरेको देखिएको छ। र हजुरको अब त्यही नै मेरो साथी डानियललाई म सम्झन चाहन्छु। आराधनाको भाकैले पहाड तराई हिमाल गुन्जियो, प्रशंसाको शक्तिले अन्धकारको किला तोडियो, अन्धकारलाई ज्योतिमा, निराशालाई आशामा, थाकेकालाई विश्राम दिनलाई, लडेकालाई उठाउन, मरेकालाई बचाउन, जीवन दिन येशू आउनुभयो। हुन्छ,
धन्यवाद। यो गाना तपाईँ आफै लेख्नु भएको?
होइन, यो गाना चाहिँ हाम्रो डानियल गदालको ब्रदर भाइ उज्जवल गदालले लेख्नुभएको हो र सङ्गीत पनि उहाँले गर्नुभएको छ दार्जिलिङबाटै।
हजुर, भनेपछि तपाईँले स्वर
हजुर, मैले स्वर दिने मात्रै काम गरेको छु।
अति नै मिठो स्वर छ तपाईँको।
हुन्छ, thank you.
यो कहाँदेखि कसरी इन्सपायर हुनुभयो, यसरी प्रभुकै गीत गाउनुपर्छ र प्रभुकै काम गर्नुपर्छ भनेर कहाँबाट तपाईँलाई प्रेरणा मिल्यो?
खासै चाहिँ मेरो फ्यामिलीमा नै यो एउटा म्युजिकलाई मन पराउने छन् सबैजना। बाबाले पनि गाउनुहुन्थ्यो पहिला, मेरो दिदी पवित्र रसाइली धेरै राम्रो गाउनुहुन्छ र मेरो दाइ अर्जुन रसाइलीले गाउनुहुन्थ्यो। तर म चाहिँ खालि यसो गिटारहरू बजाउने गर्थेँ। अनि पछि जब प्रभुमा मेरो जीवन समर्पण गरेँ अनि त्यसदेखि मैले पनि अब म पहिला गाउने त गर्थेँ, तर यसरी अरू गानाहरू मैले त्यति गाइनँ। र पछि गएर चाहिँ यसो गिटारमा एक दुईवटा कर्ड बजाउँदै गुनगुनाउँदाखेरि चाहिँ म गाउनु पर्यो, प्रभुलाई पनि महिमा दिनु पर्यो भनेर चाहिँ यो गाउन सुरु गरेको मात्र हो म।
सङ्गीत गर्दै जाँदाखेरि तपाईँले देख्नुभएका अहिले चुनौतीहरू कस्तो पाउनुभएको छ?
हजुर,
तपाईँको एउटा एक्सपिरियन्स अहिलेसम्मले कस्ता कस्ता चुनौतीहरू पाउनुभएको छ त?
सबैभन्दा अब अहिले त यो हाम्रो विशेष गरेर हाम्रो यो इसाई साङ्गीतिक क्षेत्रमा अहिले धेरै एल्बमहरू बनिरहेका छन्, धेरै गानाहरू कम्पोज भइरहेका छन्, एउटा खुसीको कुरा पनि छ। तर सबैभन्दाखेरि क्वान्टिटी भन्दा पनि यसलाई क्वालिटीमा हामीले ध्यान दिनुपर्छ। जुन कुराहरू हामी लेख्दछौँ साँच्चै नै स्वर्गमा हुने पिताले पनि यसलाई चाहिँ ग्रहण योग्य हुनुपर्छ। शब्दमा अब कति कुराहरू अन्तिममा सान्दर्भिक जोडेर के के जोडेर यीशु लाउनुभन्दा पनि बरु बाइबल भजन सङ्ग्रहका किताबहरूलाई पल्टाउँदै त्यही आधारमा एउटा बिब्लिकल आधारमा भयो भने चाहिँ साँच्चै नै यो आफू चर्चित होइन, तर परमेश्वरले आफै नै सारा संसार पुऱ्याउनुहुन्छ यो गानालाई।
अर्को प्रश्नमा जानुभन्दा अगाडि हामी फेरि एउटा गीत सुन्नेछौँ।
हजुर, हुन्छ, मैले मेरो एल्बम यीशुमा समर्पणबाट फुलबारीको मालीलाई चिन भन्ने गाना हजुरलाई सुन्न चाहन्छु म। फुलबारीको मालीलाई चिन, फुलबारीको मालीलाई चिन, उद्धार दिने मुक्ति दिने येशूलाई चिन, उद्धार दिने मुक्ति दिने येशूलाई चिन, फुलबारीको मालीलाई चिन। जसले आफ्नो स्वरूपमा तिमीलाई बनाउनु भो, तिम्रो पाप मेटाउनलाई क्रुसमा टाँगिनु भो, फुलबारीको मालीलाई चिन। हुन्छ,
अत्यन्तै आशिषमय गाना रहेको छ। तपाईँलाई के लाग्छ, अक्रिस्चियन जातिहरूले, उनीहरूको पनि स्वर राम्रो छ, मिठो छ, तर उहाँहरूले प्रभुलाई ग्रहण गर्नुभएको छैन, तर हाम्रा साथीहरूले चाहिँ उहाँहरूलाई गाना गाउन लाउनुहुन्छ।
हजुर।
उहाँहरूले गाएको गानाले के परमेश्वरलाई महिमा होला त?
एज ए जनरलमा भन्नु पर्दाखेरि चाहिँ यो गाउनु एउटा सबैले परमेश्वरको महिमा गर्नु चाहिँ सारा सृष्टिले, सारा संसारमा भएका मान्छेहरूले परमेश्वरलाई महिमा गर्नु एकदम उनीहरूलाई अधिकार छ, प्रशंसा गर्नु। तर कस्तो हुन्छ भने जब पिता पुत्र र पवित्र आत्माको नाममा चाहिँ जब बप्तिस्मा गरेको हुन्छ, प्रभुले गर्नुभएको त्यो बलिदान, त्यो त्यागलाई जब उसले बुझ्दछ अनि जब उसले सम्झिँदै नि आराधना गर्दै जब प्रभुलाई नि धन्यवाद दिँदै यदि गाउँदछ भने चाहिँ परमेश्वरलाई महिमा हुन्छ। अब सर्वसाधारण आफ्नै तरिकाले गाउँदाखेरि चाहिँ त्यो चाहिँ अलिक योग्यको हुँदैन जस्तो चाहिँ मलाई लाग्छ।
एकदमै राम्रो सोचाइ र बुझाइ छ।
Thank you.
यही समयमा फेरि हामी एउटा तपाईँलाई एकदमै हृदयमा टच गर्ने गाना छ, त्यो सुन्नेछौँ हामी।
हुन्छ, यो शब्द लेख्नु भएको छ बहिनी बिना लिम्बू, जो चाहिँ अहिले हेरिसबर्गमा सर्नु हुँदैछ र यसको सङ्गीतकार चाहिँ कर्म गेल्छन्, नेपालमा हुनुहुन्छ र यो मैले भर्खर रेकर्ड गरेको छु, हजुरको सामु राख्न चाहन्छु म। शिशिरपछि बसन्त ऋतु छ, शिशिरपछि बसन्त ऋतु छ, येशू बिना यो जीवन रितो छ, येशू बिना यो जीवन रितो छ। बसन्तमा फुलहरू फुलेको हो, येशूमा यो जीवन सुम्पेको। शिशिरपछि बसन्त ऋतु छ, येशू बिना यो जीवन रितो छ। हुन्छ,
तपाईँले सुरुदेखि नै यस्ता गानाहरू गाउँदै आउनुभएको छ, तपाईँलाई याद छ सुरुमा तपाईँले गाउनुभएको गाना?
हजुर। The voice of glory भन्ने, महिमित आवाज भन्ने मैले एल्बममा एउटा गाउने मौका पाएको थिएँ। हजारौँ बाधा आए पनि प्रभु तपाईँमा रमाउँछु भन्ने।
त्यो अलिकति सुनौ न।
हजारौँ बाधा आए पनि प्रभु तपाईँमा रमाउँछु, हजारौँ बाधा आए पनि प्रभु तपाईँमा रमाउँछु। तपाईँको वचन पालन गरेर प्रभु तपाईँमा म जिउनेछु, तपाईँको वचन पालन गरेर प्रभु तपाईँमा म जिउनेछु। हजारौँ बाधा आए पनि प्रभु तपाईँमा रमाउँछु। हुन्छ,
धन्यवाद। तपाईँको जस्तै यो अहिले संसारिक गानाहरू छन्, जुन सेकुलर गानाहरू छन्, त्यसले यति ठुलो क्षेत्र ओगटिसकेको छ होइन?
हजुर हजुर हजुर
आज हाम्रो इसाईहरूलाई पनि त्यसले चाहिँ बाँधेर राखेको छ।
हजुर।
तर अब त्यसलाई जित्नका लागि अथवा केही गर्नका लागि यो 10 वर्षभित्र, अबका 10 वर्षसम्ममा यो इसाई जगतका जति पनि सिङ्गर छन् अथवा गानाहरू छन्, यसले कस्तो भूमिका निभाउनुपर्छ र यो कहाँ पुग्छ?
यो कुनै पनि जित र हारको यसमा कुनै यसलाई हामीले लिन नपर्दा नै बेस हुन्छ। तर सबैभन्दा ठुलो क्षेत्र चाहिँ यो संसारभरि नै यो आराधनाका भएका यो जति पनि गानाहरू छन्, भजनहरू छन्, क्रिस्टीय भजनहरू, त्यो माथि उच्च उच्च पुग्नको लागि चाहिँ हामीले शब्द, सङ्गीत, रचनाले रचना राम्रो असल तरिकाले रचना गरिदिने, सङ्गीतले राम्रो तरिकाले सङ्गीत गरिदिने, हजारौँ मिलियन मिलियन सङ्गीतमा परमेश्वरसँग आदरपूर्वक भएर सङ्गीत गर्नुपर्छ र रचना पनि त्यसरी गर्नुपर्छ र त्यसमा स्वर त्यसरी भरियो भने चाहिँ पक्कै पनि परमेश्वरको इच्छा चाहिँ भए साँच्चै नै उच्च उच्च माथि पुग्छ जस्तो लाग्छ म।
सेकुलर हिसाबमा हाम्रो क्रिस्चियन गानाहरूको भ्यूहरू धेरै कम्ती देखिन्छ अनि यसले गरेको लगानी पनि खासै उठिरहेको देखिँदैन।
हजुर,
यो अबको 10 वर्षभित्रमा यही रहन्छ कि यो कस्तो हुन्छ?
खासै यो भन्नुपर्दाखेरि अहिले जुन हाम्रो क्रिस्चियन साङ्गीतिक क्षेत्रहरू पनि धेरै माथि उठिरहेको छ दिनदिनै। जति पनि भाइ बहिनीहरूले आफ्नो सिनियर अग्रजहरूलेदेखि लगाएर जुनियर भाइ बहिनीहरूले प्रभुको राज्यमा फाटाफुटा यसरी क्रिस्चियन एल्बमहरू निस्किरहेको छ। एल्बम नभए पनि एक दुईवटा गानाहरू कम्पोज गरेर म्युजिक भिडियो साथ निस्किरहेको छ। तर मलाई जहाँसम्म लाग्छ हामी क्रिस्चियनहरूले चाहिँ जब यो कसैले गरेको सृजनालाई, कसैले नयाँ कुरालाई जुन ल्याउँदैछ उसले भने त्यसलाई हामीले आदरपूर्वक सुनिदिनुपर्छ, त्यसलाई हामीले सेयर गरिदिनुपर्छ र यदि त्यो कमी कमजोरी भएमा हामीले असल फिडब्याक दिएर, किनकि भोलिको दिनमा ऊ अझै माथि उठ्नुपर्छ। र यसरी नै हामीले जब कोही बामे सर्दैछ भने त्यसलाई हामीले सानो टेवा पुऱ्याइदियो भने पक्कै पनि यसरी नै सबैले यो काम गर्दै जाने हो भने चाहिँ क्रिस्चियन जगत पनि माथि पुग्छ जस्तो मलाई लाग्छ।
कार्यक्रमको हामी अन्तमा छौँ।
हजुर,
तपाईँबाट पक्कै पनि एउटा अझै गाना सुन्नेछौँ। यो समयमा तपाईँले कुन गाना सुनाउन चाहनुहुन्छ?
हुन्छ, म आउने एल्बम मेरो त्यसको नाम चाहिँ अहिले उल्लेख गरिएको छैन र गानाहरू चाहिँ मैले धेरै यो कम्पोज गरिसकेँ, त्यसलाई रेकर्ड पनि गरिसकेको छु। र अब तपाईँ अन्तमा जति पनि सङ राइटर, कम्पोजर, म्युजिसियन जति पनि हाम्रो क्रिस्चियन जगतमा यसरी अगाडि बढ्नुभएको भाइ बहिनीहरूमाथि र अग्रज सिनियरहरूलाई आदर गर्दै तपाईँहरूको साबु मेरो आउने एल्बम जसको नाम उल्लेख छैन र तपाईँहरूको साबु लिएरै नै आउनेछु एक दिन म। र त्यही एल्बमको गाना म हिमालमा गुराँस फुल्दछ, हिलोमा कमल फुल्दछ, येशूलाई चिन्ने सबैले स्वर्गको राज्य पाउँदछ भन्ने यो मैले आफ्नै स्वर सङ्गीत शब्दमा लेखेको छु र तपाईँहरूलाई समर्पण गर्न चाहन्छु म। हिमालमा गुराँस फुल्दछ, हिलोमा कमल फुल्दछ, हिमालमा गुराँस फुल्दछ, हिलोमा कमल फुल्दछ, येशूलाई चिन्ने सबैले स्वर्गको राज्य पाउँदछ, येशूलाई चिन्ने सबैले स्वर्गको राज्य पाउँदछ, हिमालमा गुराँस फुल्दछ। म तिमी हामी सबैलाई बचाउने हाम्रो येशूलाई, म तिमी हामी सबैलाई बचाउने हाम्रो येशूलाई, हृदय खोली चढाउन महिमा र प्रशंसा उनीलाई, हृदय खोली चढाउन महिमा र प्रशंसा उनीलाई, हिमालमा गुराँस फुल्दछ।
कार्यक्रमबाट जाँदा जाँदै यतिखेर तपाईँले हेरिरहनु भएको जीवनको यात्रा कार्यक्रम हेरिरहनुभएका दर्शकहरूलाई के भनिदिन चाहनुहुन्छ?
हजुर। र अन्तमा मलाई माया गर्ने सम्पूर्ण मेरो दर्शकवृन्दहरूमा मेरो हृदयबाट न्यानो अभिवादन जयमसीह टक्राउन चाहन्छु। अनि यसरी नै माया गर्दै जानुहोस्। तपाईँको प्रेरणाले, तपाईँहरूले दिएको आश्वासनले गर्दा मेरो सङ्गीत यात्रा अगाडि बढ्दै जान सकौँ अनि तपाईँहरूको माझमा पनि यसरी नयाँ सृजनाहरू लिएर आउन सकौँ भन्ने ठुलो आशा लिएको छु। अनि विशेष गरेर हाम्रो यो जीवनको यात्रा कार्यक्रमलाई पनि म हृदयबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु।
व्यस्तताका बावजुद पनि तपाईँले हामीलाई यो कार्यक्रममा आइदिएर तपाईँका आफ्ना कुराहरू राखिदिनु भयो। परमेश्वरले तपाईँलाई आउने दिनहरूको जति पनि कार्यक्रमहरू छ त्यसमा उहाँले अनुग्रह र कृपा गर्नुभएको होस् र तपाईँले परमेश्वरबाट पाएको जुन वरदान छ त्यो कुरा हाम्रा मानिसहरूले सुनेर परमेश्वरलाई अझै नजिकबाट चिनेका हुन् भन्ने हाम्रो यही प्रार्थना रहेको छ।
हुन्छ।
जीवनको यात्रा कार्यक्रममा आज हामीले गौरी रसाइलीलाई, जो कम्पोजर हुनुहुन्छ, जो सङ्गीतकार हुनुहुन्छ र जो आफै प्रभुमा आदरणीय हुनुहुन्छ, उहाँसँगको कुराकानी सुन्नुभयो। तपाईँलाई कुराकानी कस्तो लाग्यो? हामीलाई पक्कै पनि कमेन्ट बक्समा आफ्ना सुझाव लेखी पठाउनुहोला। हवस् त, आजलाई कार्यक्रमबाट बिदा हुन चाहन्छु। जय मसीह।